So good morning guys from Sindhuli, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 9 बजिसकेको छ अनि म चाहिँ भर्खर उठ्दैछु। हिजो राति भिडियो सिडियो एडिट गरेर लगभग म 2 साढे 2 बजेको थिएँ कि, अनि म चाहिँ भर्खर उठ्दैछु। दिवा छिटो सुतेको थियो र पनि दिवा पनि भर्खरै उठ्दैछ होइन, तर मेरा भाइहरू चाहिँ यिनीहरू चाहिँ फ्रेस भइसकेको छ। यहाँबाट यस्तो दामी हावा आइरहेको छ नि गाइज होइन। ओइ के हो त्यो माथि त सिन्धुली त, ल
ए, सिन्धुलीको बाटो देखिएको छ होइन?
यस्तो दामी भ्यू छ होइन। यहाँबाट म तपाईँहरूलाई देखाउँछु।
टक्क रहेछ, टक्क यहाँबाट आँप टुक्दै खाने रहेछ, आँप फलेको
ए सही रहेछ, यहाँ त एउटा बाल्कनीदेखि अर्को बाल्कनी जाने पनि मिल्दो रहेछ त।
गाडो मर्डर जस्तो रहेछ।
तिमीहरू कताबाट जाने हो? त्यो माथि?
अँ माथि माथि उति त्यहाँबाट होइन, यता माथि यतै यतै हो क्या।
ए ए
यहाँ त के ब्याङ्क्वेट पनि हो क्या जस्तो लाग्यो।
ल ठुलो छ गाइज यो चाहिँ।
हो त।
अनि अब एकछिन फ्रेस हुन्छु, फ्रेस भएर चाहिँ नि ब्रेकफास्ट लिएर अनि विष्णु भएर रेखा चाहिँ जान्छु। तिमी पनि कति ढिला उठ्यो त आज त।
अँ भन, म त कस्तो हिजो बेलुकै थाक्कै जसरी सुतेको थिएँ, यस्तो गला जसरी सुतेको नि पुरै छ।
हामी पनि त्यस्तै हो।
त्यो बाइकमा चाप दुखेर होला क्या।
यस्तो मजाको निद्रा पऱ्यो नि, केही कुरै छोड्दिनँ। ल अब चाहिँ अब फ्रेस भएर ब्रेकफास्ट लिनुपर्छ। सो हामी चाहिँ फ्रेस भइसकेको छौँ, ब्रेकफास्टको लागि चाहिँ मुनि जाँदैछौँ अब होइन। माया तर एउटा कलरले पनि होइन भ्लग भिडियोहरू धेरै डिफ्रेन्स पार्ने क्या। हाम्रो पनि उतातिरको पनि कस्तो दामी देखिन्छ होइन, यहाँको पनि यो कलरले मिठो नै देखाइरहेको छ क्या। जे होस्, जस्तै तिम्रो त्यो डिडाको सुट गर्दा पनि होइन देखाउँछ नि त। अनि त्यही हो। ल अब चाहिँ हामी ब्रेकफास्टको लागि चाहिँ जाँदैछौँ। ए मेरा भाइहरू चाहिँ यता छन्,
यहाँबाट
मेरो माया चाहिँ यहाँ छ टक्क लाएर। गुड मर्निङ माया।
के गर्नु, कस्तो राम्रो ठाउँ रहेछ। भिडियोहरू बनाउनु मलाई त्यस्तोमा चाहिँ रहर लाग्छ।
है अलि जानुपर्छ।
त्यसले गरे नै छैन, खाएपछि मात्रै आउँछ।
ल गाइस यहाँको दिउँसो चाहिँ यस्तो छ है, दामी पारामा टक्क बवाल छ।
ए, ठ्याक्क सिन्धुली माथि लाग्ने बाटोनिर रहेछ नि त यो, होइन र? सिन्धुलीको राम्रो।
गाइस हेर्नु न आज कस्तो मिठो क्वालिटी आइरहेको छ यार। आमा माया यहाँ न क्वालिटी हेर्नु, यो झन् ब्याकग्राउन्डले पनि होला होइन, हेर्दा रेखा है।
ब्याकग्राउन्डमा भर पर्छ नि त। अनि त्यहाँ चाहिँ पुरै अझै बादलै लागिरहेको थियो।
अनि तपाईँहरूले चाहिँ यो सिन्धुलीको यहाँ बाटो देख्न सक्नुहुन्छ, यहाँ स्विमिङ नि छ, स्विमिङ नि गर्नुपर्छ अहिले एकछिनमा।
अनि यही बाटो बेटा त ताप्लेजुङ जानलाई
अँ यो बाटो त सिन्धुली कट्दै जानुपर्छ, यो राउन्ड राउन्डवाला के गाइस हेर्नु त है।
सर्प बाटो भनेपछि यही हो साथी।
ए यो
अनि हामी त त्यहाँ पुग्ने भन्छ नि
कहाँ त्यो माथि ढोकामा यहाँबाट यतै हो क्या, यतै मेन रोडै यता हो साथी।
ए यस्तो छ, यता हो सिधै।
अँ उता हो क्या, अलिक तलतिर हो क्या।
ए
यताको त बाटो
धेरै
ए, ऐना त पुग्नु पर्ने रहेछ त केटाहरू।
अँ ऐनाबाट अलिकति तलतिर झर्छौँ नि भाउजू हामीहरू। यहाँ ऐनाबाट तलतिर झरेपछि एउटा पुल आउँछ क्या, ठ्याक्कै हो त्यो।
यी त्यो ऐनावाला बाटो हो।
अँ धेरै राउन्ड, धेरै यो राउन्डिङ चाहिँ हान्नु पर्दैन।
अँ पर्दैन, ठ्याक्कै यो ऐनावाला बाटो छ नि होइन, ऐनावाला बाटो पछि तलतिर हो क्या,
अँ
यहाँ मजाले है चलाउँदा।
फर्स्ट टाइम ऐनावाला बाटो।
ऐनावाला बाटो देख्छ। त्यो केलाई ऐना राखेको थाहा छ कि नै साथीहरूलाई? फेरि
अँ त्यो टर्निङमा गाडीहरू देखियोस्
यहाँनिर धेरै एक्सिडेन्ट भयो
धेरै एक्सिडेन्ट भएर हो
अँ
है।
यहाँनिर कति पुरा गाडीहरू खस्थे हामी दसैँमा घर जाँदाखेरि। यहाँ मुनि त पुरै खसेको देखिरहन्थ्यो।
किन बस्थ्यो है त्यसरी?
दिवाली
ऊ त्यहाँ
खोइ यहाँनिर
बनाएको नि भगवान्ले।
माथिबाट त सुनकोसी त्यहाँको खोला यस्तो टल्केको देखिन्छ है।
खोइ त्यहाँनिर भाउजू त्यो थियो अरे क्या, मतलब त्यो देवीको स्थान थियो अरे होइन, अनि त्यसलाई मतलब भत्काएर चाहिँ बाटो बनाएको अरे क्या। अनि त्यही भएर मतलब जहिलेको वर्ष चाहिँ मतलब बलि चढाए जस्तै हुन्थ्यो अरे क्या। अनि त्यही भएर त अनि मतलब पुरै अहिले त मन्दिर सन्दिर बनाएको छ।
अहिले त्यहाँ एक्सिडेन्ट हुँदैन?
अहिले चाहिँ खै अहिले कमै भएको छ कि।
मिठो आइरहेको छ यार ब्याकग्राउन्ड चाहिँ। यता चाहिँ पछाडि यस्तो भ्यू छ गाइज है, अलिअलि त्यहाँ फग पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त लास्ट दामी छ यार गाइज ठाउँ चाहिँ, हेर्नु त लभली छ गाइज ठाउँहरू चाहिँ।
पनि त्यस्तै हो।
अनि हामी चाहिँ यहाँ अब ब्रेकफास्ट लिन्छौँ।
नै त्यति साह्रो फलाउँदैनन् कि आजभोलि गाउँघरमा कोही बस्दै बस्दैनन् पहिलेको।
सब विदेश गइसकेका छन्।
को हुनुहुन्छ अनि गाउँ?
हाम्रो चाहिँ जुसबाट छ होइन, टक्क लगाएर ल चियर्स हानौँ न ल माया, ल चिस
जुर जुर त्यसले फेरि ऊ
Cheers!
चियर्स
सुरुक्क पायो
घुमाइदिँदो रहेछ,
लिइहाल न, लिइहाल, चियर्स गर्ने बित्तिकै लिइहाल्नु भयो। कस्तो छ
ऊ जस्तो सुन्तला मिठाई जस्तो।
सुन्तला मिठाई थाहा छ कि सुन्तला मिठाई
यो रियल जुस होइन र, मलाई मन पर्दैन।
यो ऊ जुस रहेछ नि रियलवाला के,
रियलवाला होइन, फोटो नै हाल्दैछ।
ठिक छ हामीलाई त होइन।
पकौडा खानु मन लाग्यो।
होइन, आज मेरो क्यामेरा के साह्रो राम्रो देखायो कि म ह्यान्डसम देखिया हो।
धेरै त सेतो बनाएको छैन नि त।
हेर्न रेगा, सेतो होइन कि पछाडि सेतो ब्याकग्राउन्ड छ नि त, त्यही भएर त पनि गरे।
मैले देखिरहेको छु। खै यहाँ मलाई मलाई ए बे मलाई दे भनेको कि क्यामेरा।
त्यही त उता फर्काएको कि अहिले फेरि मलाई डिटेक्ट गर्छ नि त लाटा।
साँच्चीमै त्यो उस्तै दियो दामी देखिरहेको छ उही गोरो न गोरो।
है
लौ न।
हो यार, तर मतलब खोइ कहाँ मतलब के मतलब ल यार दामी देखिरहेको रहेछ है।
हेर न, ओभर दामी देखिरहेछ है। है विदेश आएको कि कस्तो कस्तो।
मलाई यो माथिकोले पनि होला होइन।
अँ यो व्हाइट छ नि त, त्यही भएर
अन्त भाउजू पनि ट्राई हानिहाल्नु न त।
हेरिदिइहालौँ न त सबैजनाले राम्रो भनेपछि। अब पछाडि मेरो त झन् पछाडिको view, oh my god guys, oh my god lovely.
हेर न है, lovely देखिया छ के।
यहाँ चाहिँ मेरो ह्यान्डसम बुढा हुनुहुन्छ।
पापा हुनुहुन्छ।
झन् थप्पड
गाइज रेगाको हिजोबाट आइओएसमा के अरे एन्ड्रोइडबाट, सरी आइओएसबाट एन्ड्रोइडमा झरेको छ नि, हामीले यस्तो केटालाई बनाइरहेको छौँ नि, कुरै छोडिदिनु झन्। अब हामी सबै यहाँ
यस्तो नपेला है मेरो देवरलाई फेरि।
तर यो फोनले पनि बे डिसपोइन्ट त डिसपोइन्ट नै भइरहेको
किन देख्नुभयो गाइज, किनेको हिजो भएको छैन। हाम्रो ब्रेकफास्ट पनि आइसकेको छ, टक्क लाएर होइन, टक्क लाएर रेगाले आफ्नो स्यामसङ S25 flex गरेर आएको छ। जस विष्णुले राम्रो ठाउँमा लिएर आएको छ। सो हाम्रो ब्रेकफास्टमा चाहिँ अब यो के के छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ ब्रेकफास्ट गरेर रुममा आइसक्यौँ होइन, अनि रेगा र विष्णु पनि गइसकेका छन्। अब उनीहरू पूजासुजा एकछिन त्यहाँ पुगेर भेटेर चाहिँ आउँछन्। उहाँहरू पछि यहीँ छौँ, खाना नि अहिले एकछिनमा खाने। अनि यही हो, अब के देखाउनु सिन्धुलीको त होइन। अहिले उता उतातिर चाहिँ एउटा के अरे झुलुङ्गे पुल चाहिँ देखाएको छ, त्यो झुलुङ्गे पुल चाहिँ जाने भनेको अब हेरौँ के हुन्छ। हामी यहाँ खास यत्तिकै एउटा फ्रेस हुनलाई चाहिँ आएको क्या, दिपाले पनि जाउँ जाउँ कतै भनेर भन्दै थियो। अनि खास पूजामा चाहिँ रेगा र विष्णु मात्रै जाने हो नि त, अनि हामी त्यही भएर चाहिँ हामी चाहिँ नगएको हो। अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। दिपाले हाम्रो डेटा कलेक्सनको भिडियो एडिट गर्दैछ है यहाँ चाहिँ।
सो गाइज अहिले चाहिँ हामीहरू टक्क घर पुगेर यसो त्यही फलफुल सलफुल लगेर राखिसक्यौँ। अनि अहिले चाहिँ हामीहरू यसो डाँडा साँडा चढ्दैछौँ होइन। अनि ऊ चाहिँ मेरो भाइ भाइ हो कि होइन, भाइ हो कि होइन, हो नि होइन।
के अरे ऊ भन न अहिलेको
मेरो ऊ चाहिँ दिदीको, मेरो बाबाको बहिनीको छोरा हो क्या। अनि ऊ चाहिँ मेरो भाइ नै पऱ्यो। अनि अहिले चाहिँ हामीहरू चट्ट यसरी अफरोडिङ हिँड्दैछौँ।
यहाँ देखाउन साथी, टक्क भ्यू देखाउन आफ्नो गाउँको।
टक्क यही हो गाइस भ्यू चाहिँ होइन। अहिले चाहिँ हामीहरू मासतिर जाँदैछौँ। ए मासतिर जाने भनेको त्यही हो। हान्छ साथीले अफरोडिङ अहिले बास
बाइकले त मिठै तान्छ नि फेरि साथी।
तान्छ ल। त्यही है गाइस, हाम्रो यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तै हो। चाहिँ हाम्रो गाउँमा बिहे रहेछ कि, मलाई पनि थाहा थिएन, तर हुन चाहिँ पूजा भनेर आएको हो होइन। आज बिहे पो रहेछ यहाँनिर होइन। त्यही हो गाइस, अब कसको बिहे हो भने बिहे चाहिँ हो भन्ने चाहिँ थाहा छैन है फेरि होइन। यहाँनिर चाहिँ सही छ है ल।
मिठो छ, मिठो मिठो रहेछ नि, लाजै लाग्यो साथी।
अगाडिबाट चाहिँ अनि बिहे खान मान्छेहरू आउँदैछन् होइन। अब हामीलाई त निम्तो आएको छ कि छैन थाहा छैन, अब यत्तिकै त जानु त भएन होइन।
सो यो चाहिँ के अरे विष्णु जन्मिन चाहिँ कहाँ जन्मियो साथी, यहीँ हो र?
जन्मिनु त यहीँ।
ए साथी जन्मेको घर चाहिँ यही हो टक्कसँगले।
अब यो घर चाहिँ अब थाहा छैन मलाई, जन्मिनु चाहिँ घर गाउँमै जन्मियो
अनि यो चाहिँ के अरे विष्णुको घर टक्कसँगले होइन त साथी, टक्क गाउँघरको।
हो नि।
अनि उहाँ चाहिँ के अरे विष्णुको
बस्ने कि जाने त आज?
अब जाने हामीहरू।
काकी।
जाने?
अस्ति के अरे बिहेमा देख्नु थियो होला नि भ्लगमा होइन। अनि उहाँ चाहिँ कहाँ अहिले पनि राम्रै त हुनुहुन्छ नि।
अस्ति राम्रो थियो, अब अहिले पुरै भुट जस्तो भयो। अब खाना खाने अनि एकछिन बस्छ अनि बेलुका पख जाउँ।
आमामा
अहिले चाहिँ हाम्रो पूजा सकिसक्यो होइन, टक्क निधारमा टिका र यो देखेर थाहा भइसक्यो होला होइन। सो ल त्यही हो, के अरे पूजामा चाहिँ हामीले भ्लग बनाउनु पाएन, मलाई मिलेन त्यही भएर। सो ल त्यही हो, अब हामी चाहिँ अब निस्किन्छौँ, दाइहरू नि उता वेट गरेर राख्नुभएको छ, टक्क अब उहाँ गएर भेट्नुपर्छ है।
नाकबाट भेर भेर त बेबी।
ट्राई गर होइन, अनि त्यस पछाडि भन्नु ल। अब रेगाहरू पनि एकछिनमा आइपुग्छ होला, अनि खानसाना खाएर अनि निस्किनुपर्छ गाइज। अहिलेसम्म त त्यस्तो केही भएको छैन, हामी रुमको रुमै छौँ। तर मलाई आज यस्तो दामी यो नेचरहरू देखेर चाहिँ ओभर मजा चाहिँ आइरहेको छ गाइज होइन। यता कहाँनिर चाहिँ झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुल चाहिँ अहिले घुम्न जाने भनेको, अब हेरौँ के हुन्छ। ठाउँ चाहिँ ओभर दामी छ यार गाइज। ठाउँको त म जति लाइक हुन्छ नि त्यो ठुल्ठुलो होइन, त्यो लग्जरियस ठाउँमा जानुभन्दा पनि नेचरमा घुम्ने बेस्ट फिलिङ छ गाइज होइन। सो हामी चैत वैशाख अब यो 2000 नेपाली 83 लाग्छ नि गाइज होइन, ठ्याक्कै जेठको 24 गते दिवाको बर्थडे हुन्छ नि, 23 गतेदेखि हामी नन 15 दिन चाहिँ हामीले घुम्ने प्लान गरेको छौँ। होप सबै कुरा राम्रै होस् होइन, हामीले सोचेको, किनभने हामीले त्यति टाइमसम्म बाइक पनि किन्ने भनेको छौँ नि त। सो एभ्रिथिङ गुड होस् होइन, भगवान्ले साथ दिनुहोस् होइन, तपाईँहरूले पनि साथ दिनुहोस्। अनि त्यही नै हो गाइस। अनि त्यस पछाडि चाहिँ बवाल घुम्ने भनिरहेको छौँ हामीले चाहिँ। Let's see के हुन्छ लाइफमा, किनभने लाइफ भनेको अनप्रेडिक्टेबल हुन्छ नि त गाइस होइन। सो भोलि चाहिँ नि हुनसक्छ, त्यही पनि हामीले एउटा प्लान, एउटा टार्गेट एउटा रिच गरेर चाहिँ हिँड्नु पऱ्यो नि त, ताकि त्यो टार्गेटसम्म हामी पनि पुग्न सकौँ भनेर। अब एउटा केही प्लानै नसोचिकन ए हावातालमा यताउता गऱ्यो भने पनि हुँदैन नि त। सो हेरौँ के हुन्छ अब। उसको फेरि यहाँ टिकटक चल्दैछ गाइस। छोरी मान्छेको चाहिँ यत्तिको चाहिँ जोस हुने हो यार।
त्यो टिस्यु पेपर फाल्दैन न फेरि।
त्यहाँ हेर न। आज त गाइस के हो यार,
अहिले के हो नगर्ने जस्तो।
नै अलि यस्तो यो रेयर मोमेन्ट हुन्छ कि बाफ्रे, मेरो जुत्ता सफा गरिदिरहेछ। रेगाले मेरो लाएर गयो कि लास्टै फोहोर थियो होइन। खै अनुहार हेरौँ
हेर न,
केलाई हो यस्तो, कहिले काहीँ त अचम्मै गर्छ।
बुढोको गर्नु परेन, बुढोले बुढीको गर्छ भने बुढीले छोरीको गर्नु परेन।
होइन गाइस, गर्न चाहिँ गर्छ, नगर्ने चाहिँ होइन। मतलब यस्तो, मतलब कस्तो भन्दाखेरि चाहिँ खाना पकाएर खुवाउँछ, मैले भनेको कुराहरू मान्छ, तर कस्तो भन्दाखेरि चाहिँ लाइक यस्तो यस्तो मोमेन्टहरू चाहिँ एकदम रेयर हुन्छ नि त होइन, तर मजा आउँछ कहिलेकाहीँ।
यस्तो छोराछोरीहरू हुन्छ कि।
ल ठिक छ, अब चाहिँ हामीले उता रेगाहरूको रुमबाट चाहिँ सबै सामान पनि झिकिसकेको छ। अनि रेगाहरू पनि अब बिस्तारै निस्किन बेला भएको छ। यो सामानहरू निकालेर उ गरिदिनु, चेकआउट चाहिँ गरिदिइराख्नु पऱ्यो। अनि रेगाहरू आएपछि खानासाना खाने। अहिले त माइ ओभर भिड छ नि खाना खाने ठाउँ त, ए औडा छ अहिले त, चल्दो रहेछ हौ।
ला हो र।
हिजो हामी 11 बजे थियौँ नि त, त्यो भएर पनि हो। हामी चाहिँ रुम चेकआउट गरिसकेका छौँ गाइस, सामान चाहिँ त्यहाँ रिसेप्सनमा राखिदिएको छौँ कि। अनि रेगा र विष्णु चाहिँ उतै खाना खाएर आउने रे, त्यही भएर उनीहरू चाहिँ नखाने रे। अनि हामी चाहिँ अब यसो डुल्दैछौँ उनीहरू आइन्जेलसम्म होइन भाइ।
कस्तो राम्रो यहाँको लाइक यो घर चाहिँ सबभन्दा बेस्ट लागेको।
हामी बेस्ट है यो चाहिँ। हामी बसेको चाहिँ यो रुम थियो हेर्नु त, तर दामी छ हौ माया यहाँ चाहिँ है।
जताततै।
हेर्नु न कस्तो गार्डनै गार्डन होइन। यही रुम होला हाम्रो पछाडिको चाहिँ, यो र यो हेर्नु न, लभली छ क्या यहाँको ठाउँहरू चाहिँ। ऊ त्यहाँ जाऊँ न माया, ऊ पिङ खेल्ने टाइपको छ ऊ, कस्तो दामी क्या हेर्नु है। ए यहाँ पनि हेर्नु न, यत्रो लास्ट ठुलो छ क्या यो रिजोर्ट त, कुरै छोडिदिनु।
यो फर्निचर स्टिल हुँदो रहेछ कि।
अँ अझै यहाँ के के बन्दै नै छ होइन। अब चाहिँ हामी यसो यहाँ वरिपरि घुम्दै रमाइलो गर्दै गरिरहेको छौँ। मैले त्यो टोइलेटदेखि चाहिँ देखिरहेको थियो हो माया त्यो झुलुङ्गे पुल चाहिँ। ओ my God खोला, ऊ त्यो ऐनावाला ठाउँ त्यही त हो त माया, ऊ त्यहाँ
अँ त्यही नै हो। यही हो, यो चाहिँ सुनकोशी खोला हो क्या माया?
यो चाहिँ यहीँको माछा होला है त्यो।
अँ ओ झुलुङ्गे पुल भनेको नि त्यही हो।
ए अँ हो त्यहाँ छ कि, जाऊँ न त्यहाँ माया एकछिनमा है।
ल भाइहरू आयो भने होला।
हेर्नु ए यहाँ खोला कस्तो दामी, यो खोलाको साउन्ड चाहिँ, खोलाको छेउमा बस्नुको एउटा फाइदा चाहिँ यही हुन्छ क्या है माया। अनि यो चाहिँ कस्तो खाले खेल्ने हो त नि, बच्चा होला।
बच्चा यो हामी खेल्न
अँ ऊ त्यहाँ त्यो पिङ हेर न, दसैँको पिङ के,
त्यहाँ चाहिँ जानु होला हो।
मजा आयो माया।
मजा आयो।
धेरै पछाडि यसरी होइन, हामी दसैँ तिहार पछाडि आएपछि, यता दसैँ तिहार पछाडि चाहिँ हामी कतै गएको थिएन नि त, अनि एउटा छोटो जे होस् मजा आयो।
बुढाबुढीले मर्ने गरेर रमाइलो गऱ्यौँ गाइस।
अब खाना खाएर अनि अहिले एकछिन त्यो उता झुलुङ्गे पुल देखिरहेछ नि, उता झुलुङ्गे पुलतिर चाहिँ जानुपर्छ अनि होइन माया। रेगाहरू आउँदै गर्छ त्यतिखेरसम्म। अब चाहिँ हामी खाना खान लाग्यो। अनि हिजोको अस्ति मैले चाहिँ मटन मगाएको छु, अनि मेरो मायाले चाहिँ आज चिकन मगाएको छ। तर फेरि फिस नमिठो भएर चाहिँ होइन कि गाइस, उसले चिकन पनि यहाँको ट्राई गर्नु मलाई, फिस पनि हिजो मिठो थियो।
अँ हिजो फिस मिठो थियो नि त, एउटै खानुहुन्न क्या बाहिर गइसकेपछि ट्राई।
फिस हामीले चाहिँ के अरे
कस्तो तातो।
मिठो है। हिजो चाहिँ हामी लास्ट मिठो, हिजो हामी 11 बजीतिर हामीले खाना खाएको थियौँ नि त, 11-12 बजिसकेको थियो नि त गाइज।
मिठो होइन, लास्ट मिठो बेलुकाको।
अनि हामीले त्यति धेरै क्राउड देखाएको थियौँ होइन, अनि ला नचल्ने हो कि यस्तो राम्रो छ भने त, तर आज त ओभर धेरै मान्छे हुनुहुन्छ गाइज।
झन् अहिले त यस्तो भिड भइरहेको है।
भन्दै यताउति भनेर भन्दै हुनुहुन्थ्यो।
गाइज यिनीहरू आइसकेका छन् होइन, अनि यो चाहिँ प्रसाद लिएर आएछन् टक्क।
त्यही पुरानो आलु भए चाहिँ बनाउँथ्यो होला, फेरि अब नेपाली लुगामा लाज लाग्छ क्या मलाई
अँ
ल एकछिन यहाँ अब बिल क्लियर गरौँ होइन, अनि जाऊँ न त्यहाँ।
यो ब्यागमा हालौँ न,
अनि त्यो अनि के अरे एकछिन त्यो झुलुङ्गे फुल जाउँ, जाऊँ न।
झुलुङ्गे फुल झार्ने थियो क्या।
अनि अहिले गएर अहिले नभए कहिले जान्छ जस्तो अब आइज।
खतरा
गाइज अब चाहिँ हामी ऊ त्यो झुलुङ्गे पुल जाँदैछौँ, त्यहाँ झुलुङ्गे पुल जाँदैछौँ।
त्यहाँ भिडियो बनाउनु पर्छ है बुढो।
अनि भर्खरै हामीले के देख्यौँ भन्दाखेरि गाइज होइन, हाम्रो अब किन्ने बाइक होइन, रोयल ड्रिम्स बाइक, हाम्रो रोयल इनफिल्डको हिमालय, अनि त्यस पछाडि सिएफ मोटोको 450 होइन।
ड्रिम बाइक, ड्रिम बाइक नै भनौँ न,
अनि मैले चाहिँ सिएफ मोटो 450 पनि हेर्ने किन्ने भनिरहेको छु नि त। अनि त्यही देख्यौँ होइन, यस्तो मजा आयो होइन, मा झन् गुजबम्स नै दियो क्या। मेरो मायाले कस्तो लाग्यो बाइक है?
गुजबम्स आयो।
दामी थियो है,
यो ग्रे कलरमा देखिस् दामी छ
दामी छ क्या ग्रे कलरमा त।
दामी छ क्या। जाउँ न त भोलितिर हेर्न है,
अहिले चलाम न त्यो पनि कस्तो हुँदो रहेछ।
हानिदिने हो तर भोलि पर्सितिर
भोलि पर्सि त नै अब अलिक सँगै किन्नुपर्छ भाइहरूसँग, मजा आउँछ नि हौ। एक दिन मेरो अर्को दिन तिम्रो होइन।
जाने बाटो कहाँबाट थियो?
कताबाट होला नि, म अहिलेसम्म त तरेको छैन यो पुल।
उता उता जाउँ न उता। लगाइ हेर्ने झुलुङ्गे पुल एकछिनै खेल्नु पऱ्यो।
खेलाउने कि
के हो त्यो?
ए हामी त हेर न कहाँ पुरा
किन आउँदैछ, किन आइरहेको
मरुभूमिमा जस्तो देखिया छ त बिचमा।
बिचमा?
हामी फेरि कुन बाटो कुन बाटो आएको छ गाइज हेर्नु न। यो
खोल्यो हो
गऱ्यो होला केटाले 100x zoom.
ऊ माथि चाहिँ हेर न साथी, होइन
ओए विष्णु खै कहाँबाट जाने हौ?
हजुर अलि जाउँ न यतै यतै भनौँ।
खुसीले सुन्छ।
मजा आइरहेछ है माया। ए खोला बगेको बाटो हेर्नु है।
तर गर्मी नै छ हौ दिउँसो त गाइस।
ए आम्मा
सुनको सुसेलीमा कोसीले सुन्छ मेरो मन ना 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 ला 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 सुन्छ ला ला ला।
ला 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 गर न अब।
ओ पर हेर माछा पारेको, ओ पर माछा पारिराख्नु भएको छ भनेर।
अब चाहिँ हामी निस्किन आँटेको काठमाडौँको लागि। अनि हाम्रो बाइकहरू चाहिँ यहाँ छ।
कुरा गरेर भन्छु ल।
अब चाहिँ रेडी हो, दिपा चाहिँ उता मम्मीसँग बोल्दैछ। अब चाहिँ बाटो बाटो भेट्दै गरौँ ल। यहाँको एक्सपिरियन्स एकदम बेस्ट भयो, दामी भयो होइन, ओभरअल गुड भयो। अनि हामी त्यहाँ झुलुङ्गे पुलमा पनि एकछिन गएर फोटोसोटो खिचायो, रमाइलो गऱ्यौँ होइन, त्यही त हो नि। ल अब चाहिँ बाटोमा भेट्दै गरौँ ल।
अब चाहिँ हामी निस्किसक्यौँ गाइस होइन, सरर चिसो हावा छ, पछाडि केटोहरू आउँदैछन्, धेरै पछाडि छन्। हामी चाहिँ लागिसक्यौँ, यहाँ बाइकहरू चलाउँदै हुनुहुन्छ। छु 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 लास्ट डाँडो गाइस। हामी यस्तो राम्रो बाटोमा आएको छौँ कि पुरै छोडिदिनु कि, हेर्न सक्नुहुन्छ सरर। टर्निङ चाहिँ यस्तो दामीको छ कि कुरै छोड्दिन न, टर्निङहरू यस्तो दामी होइन।
यस्तो रोड हो।
गडाङ गुडुङ गाडाङ गुडुङ फाडाङ फुडुङ नै त हो। वाउ कस्तो दामी हेर्नु त, पुल आयो होइन।
बवाल छ होइन एडभेन्चर गर्नको लागि, जस बवाल मजा आएर छ। एकछिन चाहिँ यहाँ पछाडि तिनीहरूले रोकेको छु मैले होइन। ठाउँहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल हेर्नु त कताको मरुभूमिमा जस्तो पो छ त। आम्मा बब्बाल छ नि हौ गाइस ठाउँहरू त। विष्णुको गाउँ चान्चुने गाउँ हो त।
तिमी ठुलो कन्या टोपी निकाल्नु ल्याउ त। बोटारेको छ केटो त के हो? आमा गाइस हेर्नुहोस् बाटो।
तैँले एडभेन्चर बाइक त मार्ने रहेछ त हौ। थिचिराख माया। हामी चाहिँ अहिले कफी खान रोकेको छौँ। हामी भन्नाले मैले त त्यस्तो केही खाएको छुइनँ, उता दिपाले कफी खाने अरे, अनि यिनीहरूले चाहिँ मोमो खाने।
हान्यो साथीले। अमिलो त छैन नि साथी अचार।
बेस्ट। एक प्लेट अझै मगाउँदैछु भए मगाइदिउँ
मिठो छ।
दाइ, एक प्लेट अझै गरिदिनु न। मिठो लाग्यो क्या।
के बनाउनु पर्छ दाइ?
कति टाइम
एउटा साइड प्लेट दिनु न मलाई।
यो खाइसक्दासम्म आउँछ होला। गरिदिनु गरिदिनु। एउटा कि भन्नु कि दुइटै भनौँ? दुइटै गरिदिनु दाइ फेरि। अहिले चाहिँ म फ्रेस नै भइसकेँ गाइज, मुखसुख धोएर होइन। एकदम थकाइ लागेको छ, हात पनि दुखिरहेको छ होइन। त्यो राइड गर्दाखेरि चाहिँ एकदम दुख्छ नि त, झन् त्यो माथिदेखि मेरो त्यो अलि स्पोर्टी टाइपको बाइक छ नि त, अनि कस्तो दुख्छ क्या। अनि त्यही हो गाइज। ल अब भोलि नुहाइधुवाइ पनि गर्नुपर्छ, कपाल नै पुरै यस्तो छ होइन। अनि अहिले चाहिँ 8 नै बजिसकेको छ। अब भ्लग स्लग नै एडिट गर्छु अनि अपलोड गर्छु। सुट चाहिँ एकदम थकाइ लागेको छ गाइज। उफ, अम्मो चाहिँ त्यहाँनिर छ, ह्यान्डसम भएर बसेको छ। नुहाएको तिमी?
हजुर, टक्क नुहाएर घाम तापेर एक घन्टा जति घाम तापेर आज त।
कपाल सपाल होइन, नुहाएर बसिरहेछ। ल ठिक छ। ल गाइस त्यही ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो म लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.